नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। सदाका झैँ फेरि पनि आज शिक्षक सेवा आयोगले सोध्ने आधारभूत तह प्रथम पत्रको प्रश्न सेट लिएर आएको छु। 100% यसमा सम्भावित प्रश्नहरू सेट सामेल गरिएर यो प्रश्न तयार पारिएको छ। साथीहरू, आगामी इक्जामको दृष्टिले धेरै नै महत्त्वपूर्ण छ। ढिला नगरी सुरु गर्नु आजको भिडियो पहिलो प्रश्नबाट। पहिलो प्रश्न यस प्रकार छ, मध्यमण्डललाई सीमा किन भनिएको हो? अप्सन यस प्रकार छ, क सिलिका र म्याग्नेसियम अत्याधिक पाइने भएको हुँदा, ख निकेल र फेरियम जस्ता धातु अत्याधिक पाउने भएको हुँदा, ग सुन तामा जस्ता धातु धेरै पाइने भएको हुँदा, या घ कुनै पनि होइन। पढिराख्नु भएको छ होला साथीहरू, मिलाउन सक्नुहुन्छ। यसको सही उत्तर छ क नम्बरको सही उत्तर छ यसको, सिलिका र म्याग्नेसियम अत्याधिक पाउने भएको हुँदा। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो, पृथ्वीमा अक्सिजन ग्यास कति प्रतिशत पाइन्छ? अप्सन छ क 19%, ख 20%, ग 21% या घ 78%। के छ सही उत्तर साथीहरू? हो, यसको सही उत्तर छ ग नम्बरको 21%। नोट गर्नुहोला साथीहरू। त्यसै गरी 3 नम्बरको प्रश्न छ, सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? क आन्ध्र महासागर, ख प्रशान्त महासागर, ग हिन्द महासागर या घ कुमेरो महासागर। यसको सही उत्तर छ 3 नम्बरको ख प्रशान्त महासागर। त्यसै गरी नेक्स्ट प्रश्न 4 नम्बरको, मिल्दो समूहमा जोडा मिलाउनुहोस्, कुन मिल्छ यो? ए त्रिभुज आकार भएका महासागर, बी वाणिज्य महासागर, सी मनसुनी महासागर। के भनिन्छ यो? आन्ध्र महासागर हो कि प्रशान्त महासागर हो कि हिन्द महासागर हो? एबिसीमा जोडा मिलाउने हो अनि त्यसको आधारले क ख ग घ मा कुन सही उत्तर छ त्यसको उत्तर तपाईँ दिनुपर्ने हुन्छ। यसको सही उत्तर रहेछ साथीहरू, प्याटर्न मिलाउनु होला। म यसको सही उत्तर भनिदिँदैछु र यो नोट गर्नु होला साथीहरू। यो नोट गरिसकेपछि कुन महासागरको आकार कस्तो छ त्यो यहाँबाट थाहा हुन्छ। यसको 4 नम्बरको सही उत्तर रहेछ क नम्बरको, क को ए 2 भनेको ए प्रशान्त महासागर छ, त्रिभुज आकारको छ प्रशान्त महासागर। त्यसपछि बी 1 नम्बरमा पर्छ आन्ध्र महासागर भनेको वाणिज्य महासागर भनेको आन्ध्र महासागर, र सी 3 नम्बरमा पर्छ जुन हिन्द महासागर हो। त्यसैले सही उत्तर यसको जान्छ हो क नम्बरको, 4 को क। त्यसै गरी 5 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? कुन हो साथीहरू? अप्सनहरू क दुधकोशी, ख लामटाङ, ग तामाकोशी या घ खुम्बु। यसको सही उत्तर छ 5 नम्बरको घ नम्बरको खुम्बु, खुम्बु। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो साथीहरू, नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? अप्सन पढ्नु त, क भक्तपुरको न्यातपोल मन्दिर, ख बसन्तपुरको नौतल्ले दरबार, ग पाथिभरा मन्दिर या घ मुक्तिनाथ। 6 नम्बरको सही उत्तर छ साथीहरू क नम्बरको भक्तपुरको न्यातपोल मन्दिर, भक्तपुरमा पर्छ है साथीहरू। यसको इमेज पनि हेर्नुहोला। 7 नम्बरको प्रश्न छ, नेपालमा 8000 भन्दा मिटर माथि अग्ला हिमालहरू कतिवटा रहेका छन्? क 7वटा, ख 8वटा, ग 9वटा या घ 12वटा। यसको सही उत्तर छ 7 नम्बरको ख नम्बरको साथीहरू 8वटा। इम्पोर्टेन्ट छ यो हिमालहरूको बारेमा, यसको विशेषताहरू, हिमालहरू कतिवटा र कुन कुन पर्छ त्यो पनि पढ्नुहोला साथीहरू। योसँग रिलेटेड, यो प्रश्नसँग रिलेटेड कुराहरू नोट बनाएर पढ्नुहोला साथीहरू। त्यसै गरी 8 नम्बर प्रश्न छ, गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? गोकर्णमा क भूमिवर्मा, ख मानदेव, ग धर्मदेव, घ महिदेव। यसको सही उत्तर छ 8 नम्बरको ख नम्बरको मानदेव, मानदेव। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो 9 नम्बरको, ग्रन्थकूट शैली कुन शैलीको आधुनिक स्वरूप हो? ग्रन्थकूट शैली कुन शैलीको आधुनिक स्वरूप हो? अप्सन यस प्रकार छ, क प्यागोडा शैली, ख शिखर शैली, ग युरोपेली शैली या घ स्तूप शैली। कुन शैलीको? 9 नम्बरको हो। पक्कै पनि 9 नम्बरको सही आन्सर छ ख, ख शिखर शैली। शिखर शैली, ग्रन्थकूट शैलीलाई शिखर शैलीको आधुनिक रूप भनिन्छ। त्यसरी 10 नम्बर प्रश्न छ, सुगौली सन्धि कहिले भएको थियो? एकदम इम्पोर्टेन्ट प्रश्न। क सन् 1816 मार्च 3, ख सन् 1816 मार्च 7 या घ सन् 1950 जुलाई 31 या घ सन् 1618 मार्च 3। यसको राइट आन्सर छ साथीहरू क नम्बरको 1816 मार्च 3 मा भएको छ, 1816 मार्च 3। ठिक छ साथीहरू, अगाडि बढौँ। अब तलको तथ्याङ्कहरूलाई विचार गर्नुहोस् भन्छ। फेरि त्यही अघिल्लो प्याटर्नमा सोधेको छ, यस्ता प्याटर्नहरू तपाईँलाई सोधिरहेको हुन्छ, एउटा दुईवटा तिनवटासम्म पनि सोधेको छ। त्यसरी एक नम्बरको 11 नम्बरको तलको प्रश्नको विचार गर्नुहोस् भन्छ। यही प्याटर्नलाई मिलाएर कुन सही हो, कतिवटा सही हो, ठिक बेठिक, अनि त्यसो आधारलाई तलको क ख ग घ मा कुन उत्तर सही छ त्यो तपाईँले तोक्नुपर्ने हुन्छ। एक नम्बरमा छ मेची ढल्केबार सडक भारतको सहयोगमा निर्माण भएको हो। ठिक छ, एक बेठिक छ हो, अप्सन पढिहालौँ पहिला। दुई नम्बरको छ ढल्केबार पथलैया सडक रुसको सहयोगमा निर्माण भएको हो। या तीन नम्बरको नारायणगढ बुटवल चीनको सहयोगमा निर्माण भएको हो। कुन सही छ? 11 नम्बरको। 11 नम्बरको राइट आन्सर जुन छ साथीहरू नि, 1 र 2 ठिक छ र 3 बेठिक छ। भनेको यो मेची ढल्केबर सडक भारत सहयोगमा निर्माण भएको र 2 नम्बरको छ ढल्केबर पैथलिया सडक रुस सहयोगमा निर्माण भएको, भनेको यो ग नम्बरको सही राइट आन्सर छ, 11को ग नम्बर। त्यसरी अब हामी नेक्स्ट प्रश्नतिर जान्छौँ। राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक गरियो? राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक गरियो? क 2079 भदौ 21, ख 2080 भदौ 21 या ग 2080 असोज 21 या घ 2080 वैशाख 1। यो 12 नम्बरको राइट आन्सर छ ख नम्बरको साथीहरू 2080 भदौ 21 गते, भदौ 21 गते। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? महेन्द्र राजमार्गको क 1027.67 किलोमिटर, ख 1025.67 किलोमिटर या ग 1207 किलोमिटर या घ 1127 किलोमिटर। यसको राइट आन्सर के हो? मिलाउनु भयो साथीहरू 13 नम्बरको हो। 13 नम्बरको राइट आन्सर रहेछ साथीहरू क 1027.67 किलोमिटर। त्यसरी नेक्स्ट प्रश्न हाम्रो, पातलोपनालाई कुन एकाइमा नापिन्छ? क माइक्रोन, ख कोलम या ग युनिट या घ प्रतिशत। हो, माइक्रोन हुन्छ सर, माइक्रोन, यहाँ स्पेलिङ छ माइक्रोन। यसको राइट आन्सर छ साथीहरू 14 नम्बरको क हुन्छ, माइक्रोन नापिन्छ। त्यसरी नेक्स्ट क्वेसन छ हाम्रो, विक्रम सम्वत 2078 सालमा गरिएको जनगणना कतिौँ जनगणना हो? 78 सालमा जुन जनगणना भयो कतिौँ जनगणना हो? क 10औं, ख 11औं, ग 12औं या घ 13औं। 15 नम्बरको राइट आन्सर साथीहरू ग नम्बरको 12औं जनगणना हो। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, ग्लोबल आइएमई ब्याङ्कले क्यास तथा चेक डिपोजिटर मेसिन कहिलेदेखि सञ्चालनमा ल्याएको हो? इम्पोर्टेन्ट प्रश्न है फेरि समसामयिक विषयमा है। ग्लोबल आइएमई ब्याङ्कले क्यास तथा चेक डिपोजिटर मेसिन कहिलेदेखि सञ्चालनमा ल्याएको हो? यसको अप्सन यस प्रकार छ, क 2079 भदौ 20, ख 2080 भदौ 18 या ग 2080 असोज 21 या घ 2080 कार्तिक 18। 16 नम्बरको राइट आन्सर छ ख नम्बरको 2080 भदौ 18। त्यसरी अर्को प्रश्न छ 17 नम्बरको, कान्ड्रक राक्षसको पूजा कुन पर्वमा गरिन्छ? कान्ड्रक राक्षसको पूजा कुन पर्वमा गरिन्छ? क माघे सङ्क्रान्ति, ख साउने सङ्क्रान्ति, ग हरितालिका तीज या घ जनै पूर्णिमा। एकदम इम्पोर्टेन्ट प्रश्न छ। ख यसको राइट आन्सर छ साथीहरू, साउने सङ्क्रान्तिमा। साउने सङ्क्रान्ति। अलिकति योहरू त नमिल्ने भयो, यो अलिकति नमिल्ने भयो, योहरू मिल्ने भयो। यसरी पनि हामी कहिलेकाहीँ मिल्ने नमिल्ने आधारमा पनि कहिलेकाहीँ हामीले क्वेसन जुन नपढेको आउन सक्छ त्यसलाई यसरी नै सम्झाउन सक्छौँ हामी। नेक्स्ट प्रश्नतिर अब साथीहरू, अब 18 नम्बर प्रश्न छ, ह्युमन मिल्क ब्याङ्कको स्थापना कहिले भयो? ह्युमन मिल्क ब्याङ्कको स्थापना, ह्युमन मानव दुधको ब्याङ्कको स्थापना कहिले भयो हैन? ल अप्सन पढौँ। क 2079 भदौ 3, ख 2080 भाद्र 3, ग 2079 माघ 13 गते या घ 2079 असोज 3 गते। 79 असोज 3 गते हो कि 79 माघ 13 गते हो कि 80 भाद्र 3 गते हो कि 2079 भाद्र 3 गते हो कि? अब यसको राइट आन्सर के हुन्छ? यो यसको राइट आन्सर के हो साथीहरू? मिलाउन सक्नुहुन्छ? यसको राइट आन्सर के छ? तपाईहरु मलाई कमेन्ट गर्नु होला साथीहरू। तपाईको तयारी कति के कति छ त्योबाट पनि थाहा हुन्छ। म तपाईहरुलाई यस कमेन्ट जुन कमेन्ट गर्नुहुन्छ र अप्सन राइट हो कि रङ हो यसको रिप्लाई पनि दिनेछु म। अगाडि बढौँ 19 नम्बरको। अब राष्ट्रिय जनगणना 2078 को पूर्ण नतिजा कहिले सार्वजनिक गरियो? पूर्ण नतिजा 2078 चैत 10 गते, ख 2079 चैत 10 गते या ग 2080 वैशाख 1 गते या घ 2079 चैत 13 गते। यो 19 नम्बरको सही आन्सर छ ख। सही उत्तर के हो? ख 2080 भाद्र 3 गते पूर्ण रूपमा। सरी है, यसमा लागेछ साथीहरू, यसको राइट आन्सर छ यो ख नम्बरको। ख नम्बरको राइट आन्सर यो हो साथीहरू यसको। नेक्स्ट क्वेसन छ हाम्रो, शान्तितर्फ सन् 2023 को नोबेल पुरस्कार कसलाई प्रदान गरिएको थियो? शान्तितर्फ नोबेल पुरस्कार शान्तितर्फ है साथीहरू। पहिले चाहिँ क्वेसन बुझ्नु होला अनि मात्रै आन्सरतिर जानु होला। अब अप्सन पढौँ त। क नर्गेस मोहम्मदी, ख एन्नी अर्नाक्स, ग अलेज बी अली आतसकी या घ स्वेन्ते पाबे। 20 नम्बरको राइट आन्सर छ क नम्बरको नर्गेस मोहम्मदीलाई। नर्गेस मोहम्मदीलाई दिएको थियो शान्ति पुरस्कार 2023 को। त्यसरी अर्को प्रश्न छ, नेपालमा महिला शिक्षाको प्रारम्भ गर्ने महिला को हुन्? नेपालमा महिला शिक्षाको प्रारम्भ गर्ने महिला को हुन्? क मेलवा देवी, ख साहना प्रधान, ग गंगाबाई या घ गंगा देवी। 21 नम्बरको राइट आन्सर छ ग गंगाबाई। गंगाबाईले गरेको हो साथीहरू। त्यसपछि नेक्स्ट प्रश्न छ 22 नम्बरको, मनोविज्ञानमा आएको पहिलो अवधारणा कुन हो? पहिलो कुन आयो? क आत्माको विज्ञान हो, ख मस्तिष्कको अध्ययन गर्ने विज्ञान हो, ग चेतनाको विज्ञान हो या घ व्यवहारको अध्ययन गर्ने विज्ञान हो। पहिलो जुन आयो नि, पहिलो आयो आत्माको विज्ञान हो, सर्वप्रथम आत्माको विज्ञान हो साथीहरू। त्यसैले यसको राइट आन्सर छ क आत्माको विज्ञान हो, सर्वप्रथम आत्माको विज्ञान भनेर आयो। त्यसरी 23 नम्बरको प्रश्न छ, नयाँ बानी ज्ञान र अभिवृद्धिको प्राप्ति सिकाइ हो, यो कसको भनाइ हो? नयाँ बानी ज्ञान र अभिवृद्धिको प्राप्ति सिकाइ हो, यो कसको भनाइ हो? क गेट्स, ख क्रो एन्ड क्रो, ग म्याग्ने या घ हिलगार्ड। 23 नम्बरको राइट आन्सर छ ख नम्बरको क्रो एन्ड क्रोको भनाइ हो। यो धेरै भनाइहरू दिएको छ, यसको भनाइहरू पढ्नु होला, शिक्षाविदहरूको भनाइ। 24 नम्बरको प्रश्न छ, स्मरणको तत्त्व तलको मध्ये कुन हो? स्मरणको तत्त्व क स्थापना, ख धारणा, ग प्रत्याभावन या माथिका सबै। 24 नम्बरको राइट आन्सर छ घ माथिका सबै। स्थापना, धारणा, प्रत्याभावन, माथिका सबै। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 25 नम्बरको, सम्बन्धीय प्रत्यावर्तन सिकाइ सिद्धान्तमा CR भन्नाले के बुझिन्छ? क स्वाभाविक उत्तेजना, ख अस्वाभाविक उत्तेजना, ग स्वाभाविक प्रतिक्रिया या घ अस्वाभाविक प्रतिक्रिया। CR ले के जनाउँछ? हो, मिलाउनु भयो हो। यसको राइट आन्सर छ 25 नम्बरको घ अस्वाभाविक प्रतिक्रिया। सिकाइ सिद्धान्त पढ्नु होला साथीहरू, कार्यपरक यो सिकाइहरू जति छ नि यो जम्मै सिकाइ सिद्धान्तहरू पढ्नु होला। 26 नम्बरको अब प्रश्न छ, आधारभूत शिक्षा कक्षा 4 देखि 5 को सक्षमताहरूमा कुन कुन पर्दछ? अ आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग, या आ आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, या ई कला तथा सौन्दर्यप्रति अभिरुचि, सृजनात्मक र समालोचनात्मक सिपको विकास, या ई वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग। यसको सही उत्तर छ 26 नम्बरको घ, अ, I र ई मात्रै। त्यसरी 27 नम्बर प्रश्न छ, माध्यमिक शिक्षाको परिमार्जित पाठ्यक्रम संरचना अनुसार कक्षा 9-10 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था छ? क 39 पाठ्य घण्टा, ख 26 पाठ्य घण्टा, या ग 32 पाठ्य घण्टा, या घ 40 पाठ्य घण्टा। 27 नम्बरको राइट आन्सर छ ग 32 पाठ्य घण्टा। यो पाठ्य घण्टा पढ्नु होला, पाठ्यक्रमको यो पाठ्य घण्टा अनिवार्य सोधेको हुन्छ साथीहरू। त्यसरी 28 नम्बर प्रश्न छ, एकाइ योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख पाठ्यक्रम विकास केन्द्र, ग प्रधानाध्यापक या घ विषय शिक्षक। यसको राइट आन्सर छ 28 नम्बरको ख पाठ्यक्रम विकास केन्द्रको हो एकाइ योजना निर्माण गर्ने। त्यसरी 29 नम्बरको प्रश्न छ, दैनिक पाठ्य योजनाको अङ्गहरूको क्रम कुन हो? कुन सही क्रम हो साथीहरू? क उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, ख उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, या ग विशेष लक्ष्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप या मूल्याङ्कन, या घ विशेष उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप या मूल्याङ्कन। तपाईँलाई थाहा भइहाल्यो होला यसको सही उत्तर हो। यसको सही उत्तर छ हो, यसको सही उत्तर छ राइट 29 नम्बरको घ, विशेष उद्देश्य, शैक्षिक सामग्री। यो त सुरुदेखि पढिराख्नु होला साथीहरू, यस्तो थाहै होला तपाईँहरूलाई। त्यसरी 30 नम्बरको प्रश्न, परीक्षणमा विश्वसनीयता सुनिश्चित गर्ने परीक्षाको किसिम कुन हो? क वस्तुगत परीक्षा, ख मौखिक परीक्षा, ग रचनात्मक परीक्षा या घ संक्षिप्त उत्तरात्मक परीक्षा। 30 नम्बरको राइट आन्सर छ क वस्तुगत परीक्षा, एकदम विश्वसनीयता हुन्छ यसमा। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 31 नम्बरको, बालकले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षा कोठालाई के भनिन्छ? धेरै धेरै इम्पोर्टेन्ट प्रश्न। क बालमैत्री वातावरण, ख बालकेन्द्रित वातावरण या ग दण्डहीनता वातावरण या घ भयरहित वातावरण। यो 31 नम्बरको राइट आन्सर छ क बालमैत्री वातावरण। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, घटना अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेको हुन्? क कुर्ट लेभिन, ख जोन डिवे, ग लिप्ले या घ टेम्पलिन। घटना अध्ययनको 32 नम्बरको राइट आन्सर साथीहरू ग लिप्लेले। त्यसरी 33 नम्बरको प्रश्न छ, शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षामा डट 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 तहदेखि नै सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइको माध्यमका रूपमा प्रयोग गरिनेछ। क आधारभूत, ख माध्यमिक, ग प्रारम्भिक या घ प्राथमिक। कुन सही हो? 33 नम्बरको यसको राइट आन्सर छ ग प्रारम्भिक।
ल त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 34 नम्बरको, विद्यालय तहको शिक्षाको कुन कुन कक्षामा कम्प्युटर विषय ऐच्छिक विषयका रूपमा प्रयोग गरिन्छ? क 5 देखि 10, ख 6 देखि 10 या ग 10 देखि 12 या घ 9 देखि 12। 34 नम्बरको राइट आन्सर छ ख नम्बरको 6 देखि 10, 6 देखि 10। त्यसपछि नेक्स्ट प्रश्न छ हाम्रो, एकअर्कासँग अन्तर्आबद्ध वा सञ्चार सम्पर्कमा रहेका दुई वा दुईभन्दा बढी कम्प्युटरहरूको अन्तर सम्बन्धलाई के भनिन्छ? क कम्प्युटर नेटवर्क, ख साइबर अपराध या ग कम्प्युटर सम्पदा या घ कम्प्युटर प्रणाली। यसको 35 नम्बर राइट आन्सर छ क, क कम्प्युटर नेटवर्क भनिन्छ। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, the slide that is used to introduce a topic and set the tone for the presentation is called the क टाइटल स्लाइड, ख बुलेट स्लाइड, ग ट्याब्लेट स्लाइड,
होला।
घ ग्राफ स्लाइड। 36 नम्बरको राइट आन्सर साथीहरू क नम्बरको टाइटल स्लाइड भनिन्छ साथीहरू, टाइटल स्लाइड। त्यसरी अर्को प्रश्न छ 37 नम्बरको, which folder provides the temporary storage for the files and the folders you want to delete? क क्यालकुलेटर, ख डस्टबिन या ग रिसाइकल बिन या घ न्यू फोल्डर। 37 नम्बरको कुन साथीहरू हो? पक्कै पनि गमा रिसाइकल बिन। कहाँ जान्छ डिलिट गरिसकेपछि? रिसाइकल बिनमा। यति थाहा हुनु पर्यो साथीहरू कम्प्युटरको बारेमा। त्यस नेक्स्ट प्रश्न छ हाम्रो 38 नम्बरको, वर्तमान संविधानको धारा 39 मा कुन मौलिक हक राखिएको छ? क दलितको हक, ख स्वास्थ्य सम्बन्धी हक, ग महिलाको हक, घ बालबालिकाको हक। यसको राइट आन्सर के छ 38 नम्बरको? घ बालबालिकाको हक। त्यसै अर्को प्रश्न छ 39 नम्बरको, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नक्साङ्कन अनुमति कसले गर्दछ? क वडा समिति, ख स्थानीय तह, ग शिक्षा शाखा या घ सम्बन्धित विद्यालय। यसको 39 नम्बरको ख नम्बर हुन्छ स्थानीय तह, होइन साथीहरू? हो। त्यसरी नेक्स्ट प्रश्न छ, पदे उम्मेदवारी पुरा नगरेमा राष्ट्रिय परीक्षा बोर्डका सदस्यहरूलाई कसले हटाउन सक्ने व्यवस्था रहेको छ? क शिक्षा मन्त्रालय, ख शिक्षा सेवा आयोग, शिक्षक सेवा आयोग या ग त्रिभुवन विश्वविद्यालय या घ नेपाल सरकार। कुन यसको सही उत्तर साथीहरू? कसले हटाउँछ? हो, यसको सही उत्तर हुन्छ 40 नम्बरको क, क शिक्षा मन्त्रालय। त्यसै अर्को प्रश्न छ हाम्रो आजको भिडियोको लास्ट प्रश्न, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको काम कुन निकायले गर्नेछ? क शिक्षक सेवा आयोग, ख पाठ्यक्रम विकास केन्द्र या ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र या घ शिक्षा मन्त्रालय। यसको राइट आन्सर 41 नम्बरको राइट आन्सर साथीहरू ख नम्बरको पाठ्यक्रम विकास केन्द्र। हस् साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला र यस्ता भिडियोहरू थप तपाईहरुलाई तयारीमा सहयोग पुर्याउने आशा राखेको छु। यस्ता भिडियो थप चाहिन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला र यस्ता भिडियोहरू फेरि नै ल्याउने वाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।